कार्यक्रम सवाल जवाफ, सवाल जवाफ।
नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ यहाँहरूले इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6, त्यसैगरी पश्चिम नेपालको पर्वत स्थित लोकप्रिय एफएम रेडियो, रेडियो शालिग्राम 100.6बाट सुनिरहनु भएको छ। त्यसैगरी जाजरकोट स्थित एफएम हाम्रो पाइला 91.6बाट पनि तपाईहरूले कार्यक्रम सवाल जवाफ सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको समसामयिक विषयमा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौं। दोस्रो चरणको निर्वाचनको पूर्व सन्ध्यामा आएर मधेस केन्द्रित दल राजपाले निर्वाचनमा भाग नलिने उद्घोष गर्दै आम हडतालसम्मका कार्यक्रमहरू घोषणा गरेको छ र आजसम्मको स्थिति हेर्दा सरकार जेठ 31 मै निर्वाचन गराउने पक्षमा देखिन्छ। मधेस केन्द्रित दुई प्रमुख दल संघीय समाजवादी फोरम र लोकतान्त्रिक फोरम लोकतान्त्रिक भने निर्वाचनमा भाग लिने पक्षमा अहिलेसम्म देखिरहेका छन्। यस्तो स्थितिमा मधेसमा निर्वाचन सम्भव छ कि छैन? राजपाले निर्वाचनमा भाग नलिँदा यसले मधेसको राजनीतिमा कस्तो प्रभाव पार्नेछ? यी र यस्तै विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ मधेस मामिलाका जानकार डाक्टर राजेश अहिराज। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526मा सम्पर्क गर्नुहोला। यति बेला हामीसँग हाम्रा अतिथि डाक्टर राजेश अहिराज सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई।
अब यो राजपाले अन्तिम चरणमा आएर निर्वाचनमा भाग नलिने अडान उसले फेरि दोहोऱ्याएको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो सरकारले माहौल, निर्वाचनको वातावरण नबनाइदिएका कारण राजपाले आफ्नो रुष्टता व्यक्त गर्दैछ। तर राजनीतिक इतिहासलाई हेर्नुहुन्छ भने मधेस केन्द्रित दलले जहिले पनि देश र जनताको लागि कम्प्रोमाइज गर्दै आएको छ, यसको सहमति सम्झौता गर्दै आएको छ। यसका प्रत्यक्ष उदाहरण पहिलो चरणको निर्वाचन पनि हो। मलाई के लाग्छ भने सरकारले केही कुराहरू जुन राजपाले उठाएका छन् त्यसमध्येका केही कुराहरू यदि मानिदिने हो, निर्वाचनको वातावरण बनाइदिने हो भने राजपा निर्वाचनमा जान तयार छ। यो कुराको अभिव्यक्ति राजपाकै नेताहरूले पटक पटक भन्दै आएको छ कि हामी निर्वाचन विरोधी होइनौँ, हामीले चाहिँ जनसङ्ख्याको आधारमा स्थानीय तह निर्धारण गरोस्, मुद्दा फिर्ता गरिदियोस्, दल दर्ता र छापहरूको व्यवस्था गरिदियोस् ताकि हामी निर्वाचनमा जान पाऊँ। यो उहाँहरूकै अभिव्यक्तिका आधारमा भन्ने हो भने उहाँहरू निर्वाचनमा जान कम तयार हुनुहुन्छ। केही प्राविधिक समस्याहरू जुन रोकिराखेको छ त्यो सरकारले अविलम्ब त्यो कुराहरूको व्यवस्थापन गरिदिनुपर्छ।
तर अब निर्वाचन आयोगले एउटा कार्यतालिका सार्वजनिक गरेर काम अगाडि बढाइसकेको अवस्थामा उहाँहरूले उठाउँदै आएका कतिपय कुराहरू जस्तो दल दर्ता र निर्वाचन चिन्ह, चुनाव चिन्हको पनि कुरा छ। यो फेरि अहिले तत्कालको अवस्थामा त अलि सकिने जस्तो देखिँदैन निर्वाचन आयोगको कार्यतालिकालाई हेर्दाखेरि। यो अवस्थामा अब के गर्ने?
नसकिने कुराहरूलाई राजनीतिक दलले, काङ्ग्रेस, माओवादीले अथवा निर्वाचन आयोगले पख पख हेर्दैछु गर्दैछु भन्ने कुरामा अल्झाइराख्नु हुँदैन। सकिने कुरा छ भने प्रष्ट रूपबाट गरिदिनुपर्छ, नसकिने कुरा छ भने यो यो कारणले गर्न सक्दैनौ भनेर भनिदिनुपर्छ। दिनका दिन बिहानै दिउँसो बेलुका बैठक बस्ने, हामी राजपाको लागि समय सारिदिन्छौँ भन्ने, हामी राजपाको लागि स्थानीय तहमा सङ्ख्या थपिदिन्छौँ भन्ने, हामी संशोधनमा लागेको छौँ भन्ने, यसरी राज्यको सरकारको एउटा दल सरकारमा बसेको निकायले दलले अरू दललाई यसरी जालझेल गरिराख्ने, झुलाइराख्ने, कुदाइराख्ने यो प्रक्रियाले मान्छेभित्र रुष्टता बढ्छ र मान्छे थप दलहरू थप टाढिन्छन्, थप रूपमा टाढिन्छ। यो कुराको ख्याल सरकारले गर्नुपर्छ।
अब अहिले त्यसो भने तपाईँको विचारमा सरकारले राजपालाई पनि निर्वाचनमा सहभागी गराउनको लागि तत्काल गर्न सक्ने काम र गर्नुपर्ने कुराहरू के जस्तो लाग्छ?
अहिले मैले यो अघि पनि यहाँलाई अपिल गरेँ कि कानुन बमोजिम गर्न सकिने कुराहरू यदि छ भने सरकारले तत्कालै त्यो गर्दै राजपालाई निर्वाचनमा लैजानुपर्छ।
गर्न नसकिने स्थिति छ भने त्यो पनि प्रष्ट रूपबाट भनिदिनुपर्छ। किनभने राजपाका नेतृत्वहरू रातारात नेता भएका होइनन्, उहाँहरू पनि एउटा लामो इतिहास बोकेका काङ्ग्रेस, एमाले लगायतका दलहरूमा बीसौँ वर्ष आफ्नो जीवन खर्चिएका नेताहरू अहिले राजपाको नेतृत्व गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि कानुनको ज्ञान छ, देशको विधि व्यवस्थाको ज्ञान छ। त्यही भएर सार्वजनिक रूपबाटै सरकारले र सरकारवालाले यो यो चिज गर्न सकिन्छ र यो यो कुरा गर्न सकिँदैन भनिदिने हो भने त्यसको विकल्प त राजपाले खोज्ला नि। अब नयाँ शक्तिलाई चाहिँ छाप दिन सकिँदैन भनेर प्रश्न भइसकेपछि नयाँ शक्तिले त उपेन्द्र यादवजीको दलसँग राजनीतिक समझदारी गरेर छाप त प्रयोग गर्यो। ठिक त्यस्तै राजपासँग पनि सरकार र अरू सरकारवाला निकायहरू प्रष्ट भएर आफ्नो त्यो विचारहरू, आफ्नो स्ट्यान्डहरू क्लियर गरिदिनुपर्छ।
त्यस्तो गर्न सक्यो भने एउटा बाटो निस्किन्छ, या निर्वाचनमा जाने या नजाने एउटा कुरा क्लियर हुन्छ भन्ने तपाईँको भनाइ।
अनि एउटा कुरा त के छ भने लोकतन्त्रमा निर्वाचन हुन्छ कि हुँदैन भनेर दुविधा हुनु आफैमा हास्यास्पद कुरा हो। कुनै नेताले म निर्वाचनमा जान्न, म जनताको बिचमा जान्न, म फेरि फ्रेस म्यान्डेट ल्याउँदिनँ भनेर अडान गर्नु यो त लज्जास्पद कुरा हो। त्यही भएर निर्वाचनमा जान्न भन्ने अडान भएका नेताहरू त लोकतन्त्रका लागि सही नेता होइनन्। र म के कुरामा विश्वस्त छु भने राजपाको नेताहरू एउटा लोकतान्त्रिक चरित्र बोकेका, लोकतान्त्रिक इतिहास बोकेका र लोकतन्त्रमाथि विश्वास गर्ने नेताहरू हुनुहुन्छ। त्यही भएर उहाँहरू निर्वाचनबाट उम्किन खोजेको चाहिँ होइन, तर सरकारले न्यूनतम कुराहरू अथवा उनका जुन धारणाहरू छ, उनका जुन मागहरू छ, त्यसमा सरकारले आफ्नो प्रष्ट अडान नराखिदिँदा अलमल चाहिँ भएकै हो।
अब सँगसँगै अब यो मधेस केन्द्रित राजनीतिक दलहरूमा पनि राजपा एउटा शक्तिको रूपमा देखियो, सङ्घीय समाजवादी फोरम लोकतान्त्रिक अर्को शक्तिको रूपमा त्यहाँका एउटा राजनीतिक खेलाडीको रूपमा देखिएका छन्। अब अहिलेसम्मको परिस्थितिलाई हेर्ने हो भने सङ्घीय समाजवादी फोरम र फोरम लोकतान्त्रिकले निर्वाचनमा भाग लिने सङ्केत गरेका छन्। अब यो अवस्थामा राजपाले निर्वाचन बहिष्कार गर्ने निर्णय उसले अन्तिम समय पनि आफ्नो यही अडानलाई राखेर अगाडि बढ्यो भने यसको निर्णय यो कतिको प्रभावकारी होला या नहोला? अब
हेर्नुहोस्, मलाई लाग्छ राजपाले चाहिँ म यो निर्वाचनमा भाग लिन्न भनेर अडान लिइराख्यो भने यो हाम्रो माओवादीको एउटा खेमा, हाम्रो वैद्यजीको जस्तो बाटो उहाँहरूले अख्तियार गर्नुहुन्छ। किनभने जनतामा जान सकिएन, जनतामा चुन्न सकिएन, जनतामा प्रतिनिधि राख्न सकिएन भने त्यो दल बिस्तारै बिस्तारै निर्वाचन आयोगमा मात्रै दल दर्ताको रूपमा सीमित भएर बस्ने हो। त्यही भएर भोलि प्रदेशको निर्वाचनका निमित्त अथवा केन्द्रीय निर्वाचनका निमित्त पनि लोकल लेभलको युनिट चाहिन्छ र लोकल लेभलको युनिटमा पुग्नका निमित्त स्थानीय तहको निर्वाचनमा भाग लिनुपर्ने हो। किनभने यो निर्वाचन, स्थानीय तहको निर्वाचन भनेको त आफ्नै नागरिकलाई, आफ्नै जनतालाई, आफ्नै मतदातालाई सुविधा सम्पन्न गराउन सक्ने कुरा हो नि त। यदि मधेसको गाउँमा, मधेसतिर यदि राजपा गएन र त्यो ठाउँमा अरू दलहरू विजित भएर आयो भने बिस्तारै बिस्तारै ती दलकै शाखहरू, ती दलकै स्रोतहरू, त्यो दलकै पहुँचहरू बढेर जान्छ। राजपाको त ग्रासरुट बिग्रेला। त्यही भएर उहाँहरूले चाहिँ निर्वाचनमा जानुभयो भने उहाँहरूलाई नै फाइदा हुन्छ, एक खालको संरचना बन्छ, एक खालको फ्रेस म्यान्डेट हुन्छ र थप जनाधारका साथ त्यो मधेसको आम नागरिक बीचको पहुँचले उहाँहरूको दल पनि सुदृढ हुँदै जान्छ।
तर तपाईँले भने जस्तो अब मधेसकै राजनीतिमा पनि प्रभाव पार्ने दुई शक्तिशाली दलहरू निर्वाचनमा जाने मनसाय बनाइसकेर निर्वाचनको तयारी गरिरहेको अवस्थामा यदि हामीहरू निर्वाचनमा गएनौँ भने अघि तपाईँले भने जस्तै एउटा जनाधारहरू बिस्तारै गुम्न जाने सक्ने खतरालाई त आकलन त गरे होला नि राजपाले, हामीले आकलन नै गरे छैन भनेर भन्न सक्ने अवस्था त अलि नहोला कि?
त्यो आकलन गरेरै हो उहाँहरू पटक पटक भनिराख्नु भएको छ कि हाम्रा मागहरू सुनिदेऊ, हाम्रो दल दर्ता र राजनीतिक छापहरूको व्यवस्था गरिदेऊ, अथवा हाम्रो यो अरू जुन मागहरू छ संविधान संशोधनको, जनसङ्ख्याको आधारमा स्थानीय तहको मुद्दा फिर्ताको, यी कुराहरू चाहिँ बुझिदेऊ भनेर उहाँहरूले पटक पटक भन्नु भनेकै हामी निर्वाचनबाट उम्किन खोजेको होइन, हामीले बिस्तारै बिस्तारै घचेटेर निर्वाचनभन्दा पर लगिदिरहेछ भनेर सङ्केत दिन खोजेको हो।
अब यदि हामीले चर्चा गरे जस्तै राजपाले भोलिको दिनमा निर्वाचनमा नजाने अडानलाई निरन्तरता दिँदै ऊ निर्वाचनमा गएन र उसले घोषित निर्वाचनलाई बिथोल्नको लागि उसले विभिन्न आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गरेको छ। यो अवस्थामा मधेसका जनताले राजपालाई सहयोग गर्लान् या सरकारलाई या सँगसँगै सङ्घीय समाजवादी फोरम र फोरम लोकतान्त्रिकलाई पनि अब जनाधारहरू कस्तो बन्ला जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, मधेसका सबै जनता राजपाको कार्यकर्ता हो भन्ने मान्यता मेरो छैन। मधेसकै 20वटै जिल्ला राजपाकै मात्रामा आउँछ भन्ने मान्यता पनि होइन। नागरिकहरूले आफ्नो सेवा सुविधा र आवश्यकता अनुसार दलहरू परिवर्तन गरिरहन्छ, नेता र कार्यकर्ताहरूले पनि गरिरहन्छ। त्यही भएर निर्वाचनमा चाहिँ उहाँहरूले जानु भएन भने उहाँहरूलाई सामाजिक रूपबाट, राजनीतिक रूपबाट र जनाधारको रूपबाट पनि उहाँहरूलाई क्षति नै हुन्छ। किनभने केन्द्रमा चाहिँ हामी निर्वाचनमा जान्नौँ भनेर अडान लिइराख्दा उहाँहरूको क्षेत्रीय नेताहरू, जिल्ला स्तरीय नेताहरू, स्थानीय स्तरका नेताहरू उहाँहरूमा चुनावमा जाने इच्छा हुन सक्छ। किनभने 20औं वर्षपछि आएको यो निर्वाचन हो र स्थानीय तहका नेताहरूलाई आफ्नो गाउँथलोमै दह्रो हुने, गाउँथलोमै नागरिकहरूको बिचमा केही गर्ने, केही गराउने खालको चाहना भएरै उहाँहरू राजनीतिमा आउनुभएको होला। त्यही भएर त्यो त एउटा सिस्टम, एउटा प्रक्रम उहाँहरूको अवरुद्ध हुन सक्छ, डिस्टर्ब हुन सक्छ। अर्को उनका मतदाताहरू जो चाहिँ आफ्नो दललाई मत दिने आश लिएर बसिराखेको छ, भोलि उहाँहरू भाग लिनु भएन भने उनका मतदाताहरू सम्बन्धित वा नजिकको विचारसँग मिल्ने दलसँग जान सक्छ। जस्ता केही वाम विचार भएकाहरू माओवादीतिर, एमालेतिर लाग्ला, कोही प्रजातान्त्रिक विचार भएकाहरू काङ्ग्रेसतिर लाग्ला। यसरी उनका मतदाताहरू पनि बाँडिन सक्छन्। त्यही भएर मलाई लाग्छ कि राजपाले यति पटक मुलुकका लागि, नागरिकका लागि चाहिँ कम्प्रोमाइज गर्दै आफ्नो अडान छोड्दै आएको छ। निर्वाचनको अन्तिम अन्तिम अवस्थासम्म पनि उहाँहरू चाहिँ कुनै न कुनै रूपबाट सहभागी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो उहाँहरूले अब अहिलेसम्म पनि आफूहरू निर्वाचनमा सामेल नहुने घोषणा गर्नुको पछाडि हामीलाई जे मुद्दाहरू हामीले उठाउँदै आएका थियौँ ती मुद्दाहरू सम्बोधन नभएको हुनाले हाम्रा जनताले, हाम्रा कार्यकर्ताहरूले निर्वाचनमा भाग लिन हुँदैन भन्ने एउटा प्रेसर हामीलाई दिएका छन्, त्यो सुझाव दिएका छन्। त्यसकारण हामी ती सुझावहरूलाई मनन गर्दै अगाडि बढेका छौँ भनेर उहाँहरूले तर्क गरिराख्नु भएको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
हेर्नुहोस्, अझै प्रश्न भन्दाखेरि 2067 साल चैत 7 गते ए माओवादी र एमालेसँगको मजफो नेपालको सहमतिमा मधेसका मुद्दाहरू 4 बुँदे सहमतिमा अगाडि आएको थियो कि हामी समाधान गर्छौँ, त्यसपछि सरकार बन्यो। त्यस्तै 68 भाद्र 11 गते फेरि 4 बुँदे सहमति भएको थियो माओवादीसँग मधेसी जन लोकतान्त्रिक मधेसी मोर्चाको, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको। त्यस्तै 2072 ज्येष्ठ 25 गते 16 बुँदे, 2072 असोज 24 गते 24 बुँदे, फेरि 8 बुँदे र 2073 साउन 19 गते 3 बुँदे सहमति भएको थियो। यसरी दलहरूले पटक पटक सहमति गरेर, लिखित सहमति गरेर मधेस केन्द्रित दललाई चाहिँ सरकारमा ल्याउने र मधेसको मुद्दालाई सम्बोधन नगरिदिँदाखेरि मधेसी दलका नेताहरूलाई मधेस भित्रिन गाह्रो भयो। मधेसका नागरिकहरूले उहाँसँग उनकै हस्ताक्षरित दस्तावेज सार्वजनिक गरेर अगाडि सारेर के भएको छ यसमा, के गर्नुभयो तपाईँले, यतिका दिन सरकारमा बसेर हामीसँग के आइपुग्यो भनेर त्यो अवस्थाको निर्माण यही सरकारमा बसेका ठुला दलहरूले गरिदिराखेको छ। र सबभन्दा बढी पीडाको विषय के हो भने काङ्ग्रेस र एकीकृत माओवादीले 2073 साउन 19 गते गरेका 3 बुँदे सहमतिमा संविधान संशोधन गर्छौँ भनेर उहाँहरूको लिखित हस्ताक्षर भएको थियो, लिखित मागमा हस्ताक्षर उहाँहरूले गर्नुभएको थियो। र त्यो गत वर्ष भनौँ न 73 साउन 19 गते गरेका कुरा लागू नगरिदिएपछि उहाँहरूलाई सही अर्थमा राजनीतिक धर्म सङ्कट भएकै हो राजपालाई। अनि सरकारका दलले वा ठुला दलले भनौँ न काङ्ग्रेस र एकीकृत माओवादीले गरेका कमी कमजोरीका कारण आज राजपाले क्षति बेहोर्नु पर्ने स्थिति देखिएको छ।
त्यही भएर सरकारले नै यस्तो वातावरण बनाइदिनुपर्छ। सरकारले नै त्यो एक खालको केही निर्णायक कुराहरू जसले मधेसमा राजपा जानलाई एक खालको सहज वातावरण होस्, त्यसको पहल त सरकारले नै गरिदिनु पर्यो।
तर सँगसँगै अब यो गत साउनमा 73 साउनमा भएको जुन 3 बुँदे सहमति थियो संविधान संशोधन लगायतका विषयहरूमा नेपाली कंग्रेस र माओवादी केन्द्रले जुन प्रतिबद्धता जनाएको थियो त्यो प्रतिबद्धता अनुरूप यी दुईटा पार्टीले संविधान संशोधनको लागि यथेष्ट पहल गरेको उदाहरण पनि छ। अब त्यसलाई पनि राजपाले अलिकति कन्सिडर गर्नुपर्ने हो कि उहाँहरूले अब जस्तो कि अब यो संविधान संशोधनलाई पारित गराउनको लागि राप्रपा नेपालको अध्यक्ष कमल थापालाई पनि उहाँहरूले चाहिँ सरकारमा ल्याउनु भयो, पछि अब विजय कुमार गच्छदारजीलाई पनि उहाँहरूले सरकारमा भित्र्याउनु भयो। यी सबका बावजुद पनि उहाँहरूको प्रयत्न हुँदाहुँदै पनि संशोधन गर्न नसकेको अवस्थालाई पनि राजपाले अलिकति कन्सिडर गरिदिया भए के हुन्थ्यो होला?
हेर्नु, संविधान संशोधनको एजेन्डालाई त्यो प्रक्रियालाई थाँती राख्नु नै गल्ती हो। चाहे त्यो प्रक्रिया अगाडि बढिसकेपछि खारिज होस्, पूर्ण संशोधन होस् अथवा आंशिक संशोधन होस्, कुनै न कुनै रूपबाट त्यो एजेन्डा विधिसम्मत तरिकाले सेफ ल्यान्डिङ गरिदिनु पर्थ्यो। संविधान संशोधनमा उठाइएका विषयवस्तुहरू यदि पूर्ण रूपमा संशोधन भएको भए राजपा हर्षित भएर मधेस जान्थे। आंशिक संशोधन वा संशोधन नभइदिने स्थिति भइदिएको भए त्यही एजेन्डा लिएर राजपा मधेस जान्थे कि यो यो दलका कारणले, यो यो नेताको कारणले हाम्रो मुद्दाहरू संशोधन हुन सकेन भनेर जान्थे। किनभने मधेसमा खालि राजपाको मात्रै मतदाता छैन, काङ्ग्रेसको 55 स्थानमा विजित भएको थियो गत 70 सालको निर्वाचनमा, एमाले 40 स्थानमा थियो, माओवादी 12 स्थानमा थियो। जुन दलका कारण उनका एजेन्डा लागू हुन सक्दैन त्यो दलको विरुद्धमा त कमसेकम मधेसमा उनीहरू लाग्थे। त्यही भएर मैले यहाँलाई यसअघि नै आग्रह गरेँ कि राजपाले उठाएका कुराहरूमा कुन कुन कुरा गर्न सकिन्छ र कुन कुन कुरा गर्न सकिँदैन एकदमै प्रष्ट रूपबाट सरकार चाहिँ सार्वजनिक गरिदिनुपर्छ। फेरि अहिलेको प्रधानमन्त्री त आफूले लिखित सहमति लागू नगरेर मौखिक सहमति मात्रै पालन गरेर राजनीतिक आदर्शको उदाहरणको रूपमा प्रस्तुत भइराख्नु भएको छ। उहाँले त झन् बढी दायित्व बोक्नु भएको छ कि मधेसका ती एजेन्डाहरूलाई प्रस्ताउने भनेर। त्यही भएर जाल जेलमा राखिदिने, समय के अरे सिधाइदिने अथवा बिहानै दिउँसो बेलुका मिटिङ गरेर त्यो खालको सामर्थ्यमा रास ल्याउने, छविमा रास ल्याउने काम चाहिँ कहीँ कतैबाट हुनु हुँदैन।
जस्तो कि अब राजपा पार्टीमा जुन जुन घटकहरू सामेल भएर जुन राजपा पार्टी बन्यो त्यो लगायत अन्य मधेस केन्द्रीय दलहरूले पनि निरन्तर उहाँहरूले एउटा मुद्दाको लागि आन्दोलन गर्नुभयो। त्यो मुद्दालाई कङ्ग्रेस र माओवादी केन्द्रले पछिल्लो समयमा आएर आंशिक रूपमा केही कुराहरूलाई सम्बोधन गर्नको लागि सहमत भयो, अर्को कित्ताले त्यसलाई स्वीकार गर्न सकिरहेको छैन, त्यसमा सहमति जनाउन सकिरहेको छैन। यस्तो अवस्थामा एउटा फेरि ताजा जनादेश र जनमत लिन मिल्ने एउटा अवस्था परिस्थिति मुलुकमा सिर्जना भएको छ। यो अवस्थामा यिनै मुद्दाहरूलाई लिएर जनताको बीचमा गएर थप त्यसलाई वैधानिकता पनि दिने र आफ्नो पक्षमा थप जनमत जुटाउने एउटा अवसर त यदि राजपा चुनावमा गएन भने त उसले गुमाउन सक्ने परिस्थिति त देखियो नि, होइन र?
अनि संसदीय निर्वाचन भएको भए तपाईँले भन्नुभएको कुरा चाहिँ ठिक हुन्थ्यो, तर यो स्थानीय तहको निर्वाचन हो। स्थानीय तहको निर्वाचनले संसदभित्र कुनै खालको भूमिका, प्रत्यक्ष भूमिका निर्वाह गर्दैन। तर स्थानीय तहको निर्वाचनमा जाने क्रममा उहाँहरूले विगत 10 वर्षमा सरकारमा बसेका हिसाब किताबहरू, त्यसपछि काठमाडौँ बसेर मधेस आन्दोलन चर्काएर मधेसमा भएका शहादत प्राप्त नागरिक र तिनका परिवारका हिसाब किताबहरू, मधेस बन्द गराएर जुन 6-7 महिनामा क्षति भयो त्यो क्षतिका हिसाब किताबहरू र काठमाडौँबाट मधेस फर्किँदा के कोसेली लिएर आयो ती कोसेलीका हिसाब किताबहरू एकैपटक एकमुष्ट रूपमा हुने स्थिति मधेसमा छ। त्यही भएर उहाँहरूलाई मधेसमा निर्वाचनमा सहभागी हुन केही न केही गतिलो कोसेली लिएर जानुपर्ने बाध्यात्मक स्थिति छ। यो बाध्यात्मक स्थिति सरकार, ठुला दल र अरू सरकारवाला निकायहरूले बुझिदिनुपर्छ।
जस्तो कि अब मधेस केन्द्रित दलका नेताहरूमा एउटा व्यक्तित्वको टकराव सुरुदेखि नै थियो। राजपा भित्र सामेल नेताहरू, त्योभन्दा बाहिरका दलका नेताहरूमा टकराव थियो। जस्तो उपेन्द्र यादव र विजय कुमार गच्छदार अहिले उहाँहरूको पार्टी निर्वाचनमा सामेल हुने भनेपछि अब राजपाका नेताहरू मधेसमा थप क्रान्तिकारी देखिनको लागि पनि यो निर्णय गरेको होला भन्ने एक खालको टिप्पणीहरू सुनिन्छ। यो मधेसवादी दलभित्रको शीर्ष नेताहरूको र दोस्रो तहका नेताहरूको बीचको पनि यो व्यक्तित्वको टकरावको कारणले पनि अब यस्तो परिस्थिति उत्पन्न भएको हो कि अहिले यो राजपा निर्वाचनमा नजानुको पछाडि के यो यसमा केही
होइन, मधेसको नाममा खुलेका दलहरूमध्ये कतिपय दलहरू सिंहदरबारलाई नै केन्द्रमा राखेर खुलेको छ। कुनै पनि शर्तमा, कुनै पनि अवस्थामा म सिंहदरबारभित्रै बस्छु भन्ने खालको दलहरूको विषयमा चर्चा गर्नुको अर्थ छैन। उहाँहरू मधेसी को भावनालाई दुरुपयोग गर्दै पटक पटक सिंहदरबारै छिर्नुहुन्छ। त्यही भएर उहाँसँग राजपाको तुलना गर्नुको कुनै अर्थ म देख्दिनँ। राजपाको कुरा यहाँले गर्नुहुन्छ भने राजपाको भविष्य निर्धारण मधेसीहरूले नै गरिदिने हो, किनभने उहाँहरूको केन्द्र, उहाँहरूको पहुँच, उहाँहरूको पकड, उहाँहरूको मतदाता त्यही 20 जिल्लाभित्र छ। अधिकांश मतदाताहरू त्यही 20 जिल्लाभित्र छन्। त्यही भएर राजपाको त यो बाध्यात्मक स्थिति पनि हो, किनभने 2073 साउन 19 गतेको दस्तावेज सहमतिपछि उहाँहरू त्यो अडानमा यदि बसिदिनु भएन भने उहाँहरूको राजनीतिक भविष्य पनि धरापमा छ र मतदाताहरू पनि टाढिने स्थिति उहाँहरूसँग छ।
अब यी सबै घटनाक्रमहरूलाई हेर्दै जाने हो भने मधेसका जनताहरू निरन्तर सडक आन्दोलनबाटै आफ्नो मुद्दाहरूलाई स्थापित गर्ने पक्षमा छन् या निर्वाचन जस्ता प्रजातान्त्रिक विधिहरूलाई पनि उपयोग गर्दै सँगसँगै आफ्नो मुद्दालाई पनि अगाडि बढाउनको लागि उनीहरू त्यो प्रयासमा देखिन्छन्, के जस्तो पाउनुहुन्छ? मैले आम जनताको मनोविज्ञानको तर्फबाट कुरा गर्न खोजिराखेको छु।
राजपा हो, राजपाको नेताहरूको द्वैत भूमिकाका कारण आम मतदाताहरू बडा दुविधामा छ। एकातिर संविधान ठिक छैन भन्ने, अर्कोतिर संविधान सभाको अन्तिम दिनसम्मको तलब भत्ता पाइराखौँ भन्ने चाहना राख्ने, एकातिर यो पहाडी नस्लवादीहरूले मधेससँग रङभेद गर्यो भन्ने, अर्कोतिर दिन बिहानै दिउँसो बेलुका यही नस्लवादीको घर आँगनमा पुगेर वार्ता सहमति छलफलको लागि बिन्ती पत्र चढाइराख्ने, एकातिर मधेस अब हामीले बनाउनु पर्छ भन्ने, अर्कोतिर काठमाडौँ बसेर मधेस आन्दोलन गराउने र त्यहाँ नागरिक मार्न लगाएर आफू चाहिँ यहाँ उर्दी जारी गरेर यतै काठमाडौँ थानकोटभित्रै रुमली राख्ने, यो धेरै खालका कुराहरू बहुतै विवादास्पद, शङ्कास्पद छ, जसका कारणले गर्दाखेरि उहाँहरूलाई भित्र र बाहिर दुवैतिर असहज परिस्थिति निर्माण भएको छ। आजको मितिमा पनि यदि संविधान संशोधन नहुने पक्का पक्की भइसकेको छ भने आजको मितिमा पनि उहाँहरूले सामूहिक रूपबाट के अरे संसद परित्याग गरिदिने हो। आजको मितिमा पनि उहाँहरूले कुनै पनि खालको सरकारी दाना पानी खान्न, म अब मधेस जान्छु, मधेसका नागरिककै बिचमा गएर कुरा गर्छु, आफ्ना कमी कमजोरीहरू सच्याउँछु, आत्मालोचना गर्छु र नयाँ योजनाहरू बनाउँछु भनेर ध्येयका साथ मधेस जाने हो भने अझै पनि खासै केही बिग्रेको छैन। तर उहाँहरू यति ठुलो दुविधामा हुनुहुन्छ कि न काठमाडौँ त्याग्न सक्ने न मधेस अँगाल्न सक्ने। यो बीचको दुविधाले गर्दा उहाँहरू बिस्तारै बिस्तारै आफै सिद्धिराख्नु भएको छ। उहाँहरूको ओज बिस्तारै बिस्तारै सिद्धिँदैछ, विश्वास सिद्धिँदैछ, उहाँहरूप्रतिको धारणा आम नेपालीको धारणामा ह्रास आइराखेको छ, आम मतदाताको उहाँहरूप्रतिको विश्वासमा ह्रास आइराखेको छ।
श्रोता, तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ मधेस मामिलाका जानकार डा .राजेश अहिराज। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। जस्तो डाक्टर अहिराज, अब सरकार त आजको दिनसम्मका उसका सरकारी मूल परिस्थितिहरूलाई हेर्दाखेरि जेठ 31मै निर्वाचन गराउँछु भन्ने उसको त्यो तयारी र अभिव्यक्तिहरू निरन्तर रूपमा सुनिराखेको छ। अब यही अवस्थामा, अहिलेकै अवस्थामा जस्तो कि अब सङ्घीय समाजवादी फोरम र फोरम लोकतान्त्रिक निर्वाचनमा सहभागी हुने अवस्था र राजपा त्योभन्दा बाहिर बस्ने अवस्था को बीचमा यदि सरकारले निर्वाचन गराउन खोज्यो भने तराई मधेसमा निर्वाचन सम्भव छ कि छैन?
हेर्नुहोस्, सरकारले चाह्यो भने निर्वाचन सम्भव छ, तर त्यसका निमित्त दुई तीनवटा काम नेपाल सरकारले गर्नै पर्छ। पहिलो भनेको राज्यका सुरक्षा निकायलाई आफ्नो कार्यकर्ता सरह व्यवहार गर्दिन भनेर मनमा नै एक खालको प्रतिज्ञा गर्नुपर्छ। किनभने मधेसमा जति पनि घटना घटेको छ त्यसमा अधिकांश घटनामा नेपालका सुरक्षा फौजका साथीहरूले चाहिँ आफूलाई एउटा समुदायको प्रतिनिधित्व गर्दैछु, एउटा दलको प्रतिनिधित्व गर्दैछु भन्ने भावका साथ मधेसमा अत्यधिक बल प्रयोग गरेको घटनाहरू छ। मधेसका नागरिकहरूलाई अपशब्द प्रयोग गर्दाखेरि त्यस्तै खालका कुराहरू बाहिर आएको छ। त्यही भएर यो दलीयता भन्दा मुक्त वातावरणमा सुरक्षा निकायका कर्मचारीहरू खटाउँछु भनेर मनमा नै प्रतिबद्धता गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरो चाहिँ यो सरकारले आफूले मधेसीसँग गर्न नसकेको कुरा जुन प्रतिबद्धता 2073 सालमा गर्यो, त्यसअघि पनि गरे होला, आफ्नो घोषणापत्रमा राखे होला, जे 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 जस्तो छ, त्यसका निमित्त यो सरकारले मधेसी नागरिकलाई केन्द्रमा राखेर राष्ट्रिय सम्बोधन गर्नु पर्यो कि अहिलेको सरकारले मधेसका लागि यो यो काम गर्यो र यो यो काम यस कारणले गर्न सकेन भनेर आम मधेसी नागरिकको बीचमा मधेसी नागरिकलाई राज्यसँग जोड्ने कार्यमा यो सरकारले राष्ट्रिय सम्बोधन गर्ने काम गर्नु पर्यो। तेस्रो, मधेसमा निर्वाचन गराउने हो भने मधेसका अन्य विजित सभासद काङ्ग्रेस, एमाले, माओवादी र स्वतन्त्र लगायतका जति पनि छन् मधेसका 123 स्थानका सबै सभासदलाई सामूहिक रूपमा बोलाएर कि अब यो निर्वाचनको वातावरण बनाउन कस कसले कहाँ र के खालको पहल गर्न सक्छ, त्यस्तो खालको सामूहिक भाव ल्याएर जान सक्नु पर्यो। यसरी गर्न सकियो भने चाहिँ निर्वाचन सम्भव छ। होइन, यो सिङ्गो मधेस राजपाको हो र मधेसमा छिर्नुभन्दा पहिला राजपाबाट भिसा लिनुपर्छ भन्ने खालको मानसिकतामा सरकार बसिराख्ने र राजपाले पनि सबै मेरै हो, मसँग नसोधिकन गइस् भने एरेस्ट गर्छु वा कुनै खालको दुर्घटना गराउँछु भनेर दम्भ दिइराख्ने हो भने यो निर्वाचन चाहिँ अलि असहज भएर जाला।
हामी यति बेला हामीसँग कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो
हेलो अध्यक्षज्यू नमस्कार।
हजुर,
हेलो, गङ्गा प्रसाद शर्मा नेपाली।
नमस्ते
गङ्गाजी, यहाँको प्रश्न गर्नुहोस्।
हजुर, हजुरको विचार सन्तुलित र व्यावहारिक छन्, तर चाहे सरकारमा बस्ने वा बाहिर राजनीति गर्नेहरू विधि, देश र नागरिकको कुरा ख्याल राख्दैनन्, मत मार्फत चेतावनी दिँदा समेत चेत्दैनन्। अब यिनलाई सही बाटो हिँडाउने उपाय के छ मुलुकको लागि?
धन्यवाद, धन्यवाद गङ्गाजी, धन्यवाद। डाक्टर अहिराज,
गङ्गाजी, नागरिकले नै हो नेताको चयन गर्ने र त्यसका निमित्त आवश्यक व्यवस्था भनेको निर्वाचन नै हो। निर्वाचनकै मार्फतले मतदाताहरू नेतृत्व परिवर्तन गर्न सक्छ। निर्वाचनकै मार्फतले नेताहरूले कुनै दल जनताहरूले कुनै दललाई अग्रस्थान दिने अथवा विलयको मार्गमा लैजाने काम मतदाताहरूले नै गर्ने हो। त्यही भएर जनतालाई जनार्दन भन्छन्। जबसम्म जनताहरू मतदाताहरू सचेत हुँदैन, हामीसँग अर्को विकल्प हुँदैन।
अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो, नमस्कार, को बोल्नुभयो कहाँबाट?
हेलो नमस्कार है, म विष्णुराज पाण्डे क्षेत्रपाटीबाट।
पाण्डेजी, यहाँको प्रश्न गर्नुहोस्।
सांसदज्यू जय नेपाल।
उहाँ सांसदजी हुनुहुन्न, उहाँ मधेस मामिलाको जानकार हुनुहुन्छ पाण्डेजी।
अच्छा, नेताजी नमस्कार, जय नेपाल। म यहाँ एउटा कुरा के सोध्नु, यो अलमलको चुनाव आज 11-12 वर्ष भइसक्यो, यो गणतन्त्र धर्मीको कपाल दुखाएको नेपाललाई अब यसलाई होइन जनमतबाट यो कुरा निर्णय गर्यो, तपाईँहरू भन्न किन सक्नुहुन्न?
धन्यवाद, धन्यवाद।
मैले उहाँको प्रश्न बुझ्न सकिनँ।
यो सबै कुराहरूलाई जनमतबाट टुङ्ग्याउँ, जनमत सङ्ग्रहमा जाउँ भन्ने खालको उहाँको आशय थियो कतिपय विवादास्पद कुराहरूलाई। अब मैले उहाँको प्रश्नको उत्तर दिनपट्टि भन्दा पनि अर्को कोही श्रोताको जिज्ञासा हामी लिने प्रयास गर्दैछौँ। हेलो, हेलो
हजुर नमस्कार, म जोरपाटीबाट लक्ष्मी दाहाल।
लक्ष्मीजी, यहाँको जिज्ञासा के छ?
हजुर, अब मधेसमा अहिलेका जुन मतदाताहरू आफ्नो नेतृत्व विकास, नेताहरूले त नेतृत्व विकास गरिसक्नुभयो, उहाँले सबै ऐस आरामको चाहिँ गएर जीवन पनि बिताइसक्नुभयो। अब हाम्रो आफ्नो नेतृत्व विकास गर्छौँ भनेर मतदानमा चाहिँ गएर उहाँ यति उत्सुकता भएको बेला यहाँहरू चाहिँ गएर बहिष्कारको नारा लिएर किन बस्नुहुन्छ? त्यो जनताको भावना पनि बुझिदिनुहोस् न। त्यहाँ देश त आखिर सबैको हो नि।
धन्यवाद लक्ष्मीजी।
दाहालजी, मैले यसअघि पनि यहाँलाई अपिल गरेको थिएँ कि सिङ्गो मधेस राजपाको होइन भन्ने भावना चाहिँ यो सरकारले पहिले बुझिदिनु पर्यो। मधेसमा अरू थुप्रै दल, अरू थुप्रै मतदाता र अरू थुप्रै सरकारवादीहरू अहिले पनि सक्रिय छ। त्यही भएर बहिष्कार मधेसीले गरेको होइन, मधेसबाट राजनीति गर्दैछु भनेर केही दलहरूले मात्रै गरेको हो।
अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा ल्याउँ। हेलो, नमस्कार, को बोल्नुभयो कहाँबाट?
हजुर नमस्कार। म ललितपुरको लामाटारबाट कल्पना पौडेल। अतिथिज्यू नमस्कार।
नमस्ते।
हामीलाई एउटा कुरा बुझाइदिनुहोस् न, मधेसमा अधिकार पुगेन अधिकार पुगेन भनेर सारा दिन बन्द हडताल तोडफोड आन्दोलन देश नै विखण्डन हुने अवस्थामा छ भन्ने कुराहरू विज्ञहरूबाट बुझिन्छ। हामीलाई यो कुरा बताइनु पर्यो कि पहाडियाहरूलाई कति अधिकार, के के अधिकार बढिरह्यो र त्यो संविधानमा रहेको कुरा मधेसमा के के कमी भयो, त्यो कुरा प्रश्न पारिदिनुहोस् न हामीले बुझ्ने गरी।
धन्यवाद, धन्यवाद कल्पनाजी।
चेतना र उत्तेजना फरक फरक विषय हो। त्यही भएर संविधानमा लेखिएका कुराहरू जुन चाहिँ अरू समुदायभन्दा पृथक के छ र मधेसमा पुगेको के हो र नपुगेको के हो, त्यो विषयवस्तुहरूलाई प्रस्ट्याउने काम सरकारको हो। सरकारले चाहिँ मधेसको विषयमा थानकोटभन्दा बाहिर नकट्ने र मधेसलाई नै केन्द्रमा राखेर राजनीति गर्नेहरू, त्यस्ता बुद्धिजीवीहरू मधेसभरि डुलेर यो मुलुकले हामीलाई न्याय गरेन, हामीलाई रङभेद गर्यो, हामीसँग के अरे असमान व्यवहार गर्यो भन्ने प्रचार गरिराख्ने हो भने आम नागरिकसँग विश्लेषण गर्ने क्षमताको अभाव हुन्छ। आम नागरिकका अगाडि जो पुग्छन्, जे कुरा राख्छ, जसरी कुरा राख्छ, त्यही अनुसारको मनोदशा बन्दो रहेछ। अर्थात् यसमा कता न कता सरकार र अरू सचेत बुद्धिजीवीहरू हामी चुकेकै हौँ। तपाईँको यो भावनाले म कदर गर्दै भन्छु, वास्तवमा विकास र विभेद यो त काठमाडौँभित्र पनि छ, काठमाडौँभित्र पनि विकास हुन सकेको छैन। यी पाटनमा पुग्नुहोस् न, महिलाको स्थिति हेर्नुहोस् कति दयनीय छ। यी भक्तपुरमा पुग्नुहोस्, किसानको स्थिति हेर्नुहोस् कति दयनीय छ। तपाईँ लक्ष्मीजी नै बस्नुभएको लामाटारतिर तपाईँको सडक सुविधाहरू खासै पुग्न सकेको छैन। यो त सबैलाई थाहा छ। तर समस्या कहाँनिर छ भने मधेसको नागरिकलाई हिमाल र पहाडको जनजीवन चाहिँ नबुझाउने, हिमाल र पहाडको नागरिकलाई मधेसको जनजीवन नबुझाइदिने, अनि नागरिक नागरिक बीचको दूरी कायम राख्ने, नागरिक नागरिक बीचमा पहिचान हुन नदिने, सम्पर्क हुन नदिने, एकअर्कासँग नजिक हुन नदिने र त्यही दूरीलाई केन्द्र बनाएर राजनीति गर्नेहरूलाई हामीले सधैँ बोकिराख्नुपर्ने, सधैँ डुलाइराख्नुपर्ने स्थिति जुन छ, त्यही हो तपाईँको यो अहिले प्रश्नको मूल कारण।
अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा ल्याउँ। हेलो, हजुर, को बोल्नुभयो कहाँबाट?
हजुर दर्शन, म मुकुन्द दाहाल विराटनगरबाट बोलेको।
मुकुन्दजी, यहाँको प्रश्न के छ?
मेरो प्रश्न भन्नुपर्दा उहाँ नेजपा भन्ने पार्टी चाहिँ नि यो देश र मधेस र मधेसी जनताको लागि लडेको जस्तो लाग्दैन मलाई। किनभने टिकापुर जस्तो विभत्स घटनाको अपराधीलाई सरकारले चाहिँ नि यो मुक्त गराउने भन्यो, त्यतिखेर उहाँहरूले स्वागत योग्य कदम भन्नुभयो होइन। त्यो चाहिँ त्यसबाट बडो स्पष्ट हुन्छ कि उहाँहरू मधेस र मधेसी जनताप्रति उत्तरदायी भएको देखिएन। त्यो चाहिँ उहाँलाई मनन गर्न आग्रह गर्छु म। अब मेरो प्रश्न चाहिँ के भने तराईका अधिकांश जनताहरू चाहिँ नि यो निर्वाचन कहिले होला भन्ने आतुरमा छन्। अनि उहाँहरू चाहिँ किन यो निर्वाचनबाट टाढा भइरहनु भएको छ?
धन्यवाद, धन्यवाद मुकुन्दजी।
मुकुन्दजी, पहिला म यहाँलाई बिन्ती गरौँ कि म कुनै दलको सदस्य होइन। अर्को कुरा, मधेसमा निर्वाचन हुनुपर्छ भन्ने मान्यता मेरो पनि हो। तेस्रो र महत्त्वपूर्ण कुरा यहाँले टिकापुरको गर्नुभयो, त्यस्ता घटनाहरू मधेसमा अरू पनि थुप्रै भएका छन् जसको विषयमा काङ्ग्रेस मौन छ, एमाले मौन छ, राप्रपा मौन छ, माओवादी मौन छन्। त्यस्ता थुप्रै घटनाहरू छ। मानवीय संवेदना करिब करिब सिद्धिसकेको स्थिति हाम्रो नेपालमा छ। तपाईँले सम्झना होला कि रोल्पा डोल्पामा खाद्यान्न सङ्कट हुँदा, त्यहाँ बस दुर्घटना हुँदा, जीप दुर्घटना हुँदा, त्यहाँको नागरिकहरू मारिँदा मधेस केन्द्रित दलले खासै केही बोल्दैन। ठिक त्यस्तै मधेसमा कुनै घटना हुँदा, मधेसी मारिँदा, मधेसमा आगलागी हुँदा, बाढी पीडित हुँदा, मधेसमा अरू कुनै खालको अप्रिय घटना हुँदा काङ्ग्रेस, एमाले, माओवादीहरू सक्रियताका साथ बोलिराखेको हुँदैन। अर्थात् यो कता न कता समुदायको आधारमा राजनीति गर्ने जुन एउटा संस्कार, एउटा अघोषित अप्रमाणित संस्कार सुरु भएको छ, यसका पीडित हामी सबैजना हौँ।
त्यसकै कारणले गर्दाखेरि टिकापुर जस्ता घटना होस् या अन्य घटनाहरू हुन्, त्यसमा दलहरूको फरक फरक व्यवहार र फरक फरक आशयका अभिव्यक्तिहरू आउने गरेका छन्।
हो।
अर्को कोही श्रोता हुनुहुन्छ, हामी अन्तिममा उहाँको जिज्ञासा लिँदैछौँ। हेलो।
नमस्कार, म नासिर खान काठमाडौँबाट।
नासिरजी, यहाँको जिज्ञासा के छ?
अतिथिज्यूलाई नमस्कार।
नमस्कार।
मेरो प्रश्न छ, नेताहरू नागरिक र जनताको भन्दा फाइदामा आफ्नो फाइदा मात्र हेर्ने, खास गरी मधेसका नेताहरू त झन् बढी आफ्नो फाइदा हेर्ने गरेका छन्, नागरिकहरूलाई खेलाउन चाहिँ प्रयोग गर्ने गरेका छन्। तपाईँ जस्ता बुद्धिजीवी विश्लेषक व्यक्ति एउटा किनारामा बसिदिँदा के देशमा स्थिति आएको त होइन भन्ने प्रश्न।
धन्यवाद, धन्यवाद नासिर खानजी।
नासिरजी, हामी शान्त बसेका छैनौँ। हामीले गुण र दोषको आधारमा उहाँहरूलाई सचेत गराउने गर्दै आएका छौँ र नेता खालि मधेसको मात्र होइन, पहाडका नेता पनि त्यत्तिकै अवसरको खोजीमा घुमिराखेको छ। त्यही भएर यो समुदायको नेता गलत र त्यो समुदायको नेता ठिक भन्ने पक्षमा म होइन। सबै नेता सचिनुपर्छ, सबै नेताहरू देश केन्द्रित राजनीति गर्नुपर्छ र देशलाई विकासमा डोर्याउनुपर्छ, जसले गर्दा जात, वर्ग, धर्म, लिङ्गको राजनीति सिद्धियोस्। त्यतापट्टि हामी जानुपर्छ। विकासको विकल्प हामीसँग छैन। त्यसै कारणले गर्दाखेरि नेतृत्व पङ्क्तिलाई हामीले बिस्तारै बिस्तारै विकासतर्फ जाने गरी बाध्यात्मक अवस्था निर्माण गर्ने काम बुद्धिजीवीको, सञ्चारकर्मीहरूको र सम्पूर्ण सचेत नेपाली नागरिकहरूको यो साझा दायित्व भएर आएको छ। त्यतापट्टि हामी लाग्नै पर्छ।
हवस् त डाक्टर राजेश अहिराजज्यू, यहाँले कार्यक्रममा आएर हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो अमूल्य विचार दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद र सम्पूर्ण श्रोताहरूलाई पनि।
हवस् त आजको कार्यक्रम सवाल जवाफ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ हामीहरू उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।